Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मुलुकमा अहिले उपनिर्वाचनको तातो छ। कास्की 2 को संघीय संसदको चुनाव सबैभन्दा केन्द्रमा रहेको छ। नेकपाका नेता रविन्द्र अधिकारी जो पर्यटन मन्त्रीको जिम्मेवारी रहेका बेला हेलिकप्टर दुर्घटनामा परेपछि खाली हुन गएको यो क्षेत्रको निर्वाचन परिणाम राष्ट्रिय राजनीतिको चस्मा बन्ने आकलन भइरहेको छ। पोखरा लेखनाथ महानगरपालिकाको 11वटा वडा रहेको कास्की 2 अहिले चर्चामा छ। यस क्षेत्रमा उम्मेद्वार बनेका मध्ये रविन्द्र पत्नी विद्या भट्टराई र काङ्ग्रेसका खेमराज पौडेलबीच भिडन्त हुने देखिन्छ। कास्कीमा हुने संघीय निर्वाचन बाहेक मङ्सिर 15मै भक्तपुर 1 क, दाङ 3 ख तथा बागलुङ 2 खमा प्रदेश सांसदका विभिन्न जिल्लामा स्थानीय तहका रिक्त स्थानहरूमा निर्वाचन हुँदैछ। संघीय संसद, प्रदेश सांसदको चुनाव तथा त्यसअघि सम्पन्न स्थानीय तहको निर्वाचनपछि मुलुकमा नयाँ राजनीतिक समीकरण विकसित भएको हो। संघीय र प्रदेशको चुनावका क्रममा मुलुकको राजनीतिमा प्रभावशाली भूमिका राख्ने एमाले तथा माओवादीले रणनीतिक एकीकरण गरेका थिए। नेकपा नेतृत्वको दुई तिहाई बहुमतको सरकार र उसको प्रभावकारिताको मापक बन्ने बताइँदैछ यस चुनावलाई। संघीय र प्रदेश सभाको चुनाव अघि सम्पन्न स्थानीय तहको चुनावमा मुलुकभर त्रिपक्षीय भिडन्त भएको थियो। एमाले, नेपाली काङ्ग्रेस र माओवादी फरक फरक मैदानबाट चुनावमा होमिएका थिए। त्यति बेला स्थानीयको परिणाम पछि भने एमाले र माओवादी एकीकरण भएर नेकपाको गठन भयो। स्थानीय चुनावको निर्वाचन परिणामबाट आशातीत काङ्ग्रेस सङ्घीय र प्रदेश चुनावमा नराम्ररी पराजित भएर कमजोर प्रतिपक्षी भूमिकामा खुम्चिएको छ। यो रिपोर्टमा कास्की 2, भक्तपुर 1 क, दाङ 3 ख तथा बागलुङ 2 खका स्थानीय तहका निर्वाचन परिणाम, प्रदेश संसद निर्वाचन परिणाम तथा सङ्घीय सांसद निर्वाचन परिणामको तुलना गर्दै तथ्याङ्कमा आधारित भएर विश्लेषण गरिएको छ। खास गरेर निर्वाचन परिणाम तथा अन्य अहिले निर्वाचनका क्रममा देखिएका केही राजनीतिक गतिविधिका आधारमा यो आलेख तयार गरिएको हो। कास्की 2 सङ्घीय संसदको चुनाव हुन लागेको कास्की 2मा पोखरा लेखनाथ महानगरपालिका 11वटा वडा पर्दछन्। कास्की 2मा सङ्घीय संसदमा नेकपाका उम्मेद्वार रविन्द्र अधिकारी निर्वाचित भएका हुन्। काङ्ग्रेसका उम्मेद्वार देवराज चालिसे भन्दा करिब 8,500 बढी मत ल्याएका थिए। सङ्घीय चुनावमा बेला अहिले जस्तो नेकपा बनिसकेको थिएन। राजनीतिक समीकरण थियो र दुवै दलका साझा उम्मेद्वार बनेका थिए। नेकपाका उम्मेद्वार रविन्द्रले 27,207 मत पाएर निर्वाचित हुँदा काङ्ग्रेसका चालिसेले 18,561 मत पाएका थिए। कास्की 2 को चुनाव विकसित साझा पार्टीले तेस्रो स्थान तर करिब 800 मात्र मत प्राप्त गरेको थियो भने अन्य पार्टीहरूको हैसियत 400-500 को आँकडामा सीमित थियो। कास्की 2 को प्रदेशसभा निर्वाचन भने नेकपा र काङ्ग्रेसमा बाँडियो। कास्की 2 कबाट नेकपा एमालेका कृष्णबहादुर थापा करिब 15,000 मत ल्याएर निर्वाचित भए भने सोही क्षेत्रका काङ्ग्रेसका गुरुप्रसाद बरालले करिब 8,000 मत पाए। प्रदेश चुनावमा नेकपा र काङ्ग्रेस बाहेक नयाँ शक्ति, राप्रपा, विवेकशीलले पाएको मत 500 को हाराहारीमा रहेको छ। उता कास्की 2 खमा भने निर्वाचन परिणाम काङ्ग्रेसको पक्षमा गयो। काङ्ग्रेसको बिन्दु कुमार थापाले करिब 10,000 मत पाएर विजय भए। नेकपा माओवादी उम्मेद्वार राजकाजी गुरुङले 9,900 मत पाए दोस्रो स्थानमा खुम्चिए। प्रदेश 2 खमा काङ्ग्रेसका बागी नरेश शङ्कर पालिखेले करिब 1,300 मत ल्याए। तेस्रो स्थानमा रहेका थिए भने राप्रपा लगायतका अन्य दलको हैसियत 400 हाराहारीमा देखिन्छ। कास्की 2 प्रदेशसभा निर्वाचनमा नेकपाका उम्मेद्वारहरूले आफ्नो पाएको मत करिब 25,000 मात्र छ, जबकि नेकपाका उम्मेद्वारहरू रविन्द्रले 27,000 बढी मत पाएका थिए। यसबाट रविन्द्रको व्यक्तित्वकै कारण 2,000 बढी मत थपिएको थियो। उता कास्की 2 प्रदेशसभा चुनावमा कास्कीका काङ्ग्रेसका उम्मेद्वारहरूले पाएको मत करिब 19,000 हुन्छ, जुन सङ्घीय उम्मेद्वार देवराज चालिसेले पाएको मतभन्दा बढी हो। पोखरा लेखनाथ महानगरपालिका सहरी र घना बस्तीमा पर्ने क्षेत्र नम्बर 2 कास्कीमा 3वटा क्षेत्रमध्ये सबैभन्दा कम मतदाता भएको क्षेत्र हो। क्षेत्र नम्बर 1 मा नेकपा र काङ्ग्रेसले पाएको मत मात्र करिब 65,000 छ। क्षेत्र नम्बर 2 मा करिब 45,000 मात्र र क्षेत्र नम्बर 3 मा 57,000 देखिन्छ। पोखराको अधिकांश सहरी क्षेत्र राखेर रचना गरिएको क्षेत्र नम्बर 2 एमालेका दिवंगत नेता रविन्द्रका लागि सुरक्षित किल्लाका रूपमा विकसित गरिएको मानिन्थ्यो।
स्थानीय तहको पुनर्संरचनाकै क्रममा रविन्द्रले आफ्नो लागि सुरक्षित क्षेत्र तयार गरेका थिए देखिन्थे। कास्की 2 को स्थानीय तहको निर्वाचन परिणाम भने फरक छ। कारण स्थानीय तहको निर्वाचनको समयमा एमाले माओवादी एकीकरण भएको थिएन, त्रिपक्षीय भिडन्त थियो। काङ्ग्रेस एमाले र माओवादीबीच मत बाँडिएको देखिन्छ। कास्की 2 निर्वाचन क्षेत्रमा महानगरमा 4, 7, 8, 9, 11, 15, 16, 17, 20, 21 र 33 वडा पर्दछन्। स्थानीय निर्वाचनमा महानगरका 11 वडामध्ये 8वटा वडामा एमालेका उम्मेद्वार निर्वाचित भएका थिए भने काङ्ग्रेसका उम्मेद्वार 3वटा वडामा विजयी भएका हुन्। 11वटै वडामा एमालेका उम्मेद्वार पाएको मत करिब 20,000 हुन्छ भने काङ्ग्रेसका उम्मेद्वारहरूले करिब 16,000 र माओवादीले सबै वडामा पाएको करिब मत 3,000 रहेको छ। राजनीतिलाई गणित भन्ने गरिन्छ, तर राजनीतिमा अङ्क गणित जस्तो हुँदैन। ज्यामितीय जस्ता सूत्र र समीकरण हुने भएकाले जहिले काङ्ग्रेस 2 कास्की 2 को जनमत यहाँ आधारमा यताउता हुन सक्ने आकलन भइरहेको छ। रविन्द्रको विरासत धान्ना मैदानमा विद्या उतारिएको छ भने उता सबैजसो चुनावमा अन्तर्घात शिकार हुने गरेको काङ्ग्रेस यसबाट एक भएर खेमराजको पक्षमा देखिन्छ। कास्की 2 काङ्ग्रेसको केन्द्रमा 16,000 आकांक्षीले लिस्ट पाएको थियो, जसमा खेमराजको नामै थिए। केन्द्रले कास्की काङ्ग्रेसका पुराना नेता खेमराजलाई उठाएर पठाएपछि आपसमा प्रतिस्पर्धी देखिने युवा आकांक्षी पक्ष पाका खेमराजको पक्षमा एक हुन पुगेको विश्लेषक भइरहेको छ। चुनावमा कसले जित्ने हो यकिन गर्न सकिने अवस्था छैन। कास्की 2 को बनोट र विगतको निर्वाचनका आधारमा नेकपाका लागि सुनिश्चित क्षेत्र मानिनुपर्ने हो, तर तीन तीन पटक कास्कीबाट निर्वाचित रविन्द्रले जिल्लाका लागि के के गरे लेखाजोखा पनि हुँदैछ। पोखरा विमानस्थल 50 वर्ष अघिदेखि पञ्चायतकालीन योजना भएकाले यसको श्रेय अहिलेको नेताले लिन मिल्दैन भन्ने आवाज मुखरित भएको छ। यसबाहेक सडक पूर्वाधारका हिसाबले पाखा पर्दैछ भन्ने चिन्ता देखिन्छ। पोखरा र त्यसका पछाडि रविन्द्रमाथि औँला उठाइँदैछ। पोखरालाई बाइपास भएर मध्यपहाडी राजमार्ग बनिरहेको र कालीगण्डकी करिडोरले पनि कास्कीलाई नछुने चिन्ता लेकसाइडमा व्याप्त देखिन्छ। राष्ट्रिय राजनीति र मिडियामा राम्रो पकड राख्न सफल रविन्द्र पोखरालाई के गरे त प्रश्नहरू अनुत्तरित छन्। भक्तपुर 2 कमा हुन गइरहेको प्रदेशसभा सांसदको निर्वाचनमा नेकपा उम्मेद्वारले डिपी ढकाल, काङ्ग्रेसका कृष्णलाल भणेल र नेपाल मजदुर पार्टी नेमकिपाका निरज लबजुबीच प्रतिस्पर्धा हुने देखिन्छ। प्रदेशसभा सांसद हरिशरण लामिछानेको निधन भएपछि हुन लागेको यो चुनाव एकीकरण भए पनि एमाले र माओवादी कति बलियोसँग जोडिएका छन् भन्ने उदाहरण हुने भनिँदैछ। उता स्थानीय राजनीतिमा प्रभावशाली उपस्थिति राख्दै आएको नेमकिपा र राजपा राप्रपा पनि चुनावी मैदानमा उत्तिकै अर्थ राख्दछन्। राप्रपा र काङ्ग्रेसबीच चुनावी तालमेलको घोषणा भएको छ। भक्तपुरका दुई निर्वाचन क्षेत्र मध्ये क्षेत्र नम्बर 1 बाट नेमकिपाका प्रेम सुलवालले करिब 33,000 मत ल्याएर निर्वाचित हुँदा दोस्रो स्थानमा काङ्ग्रेसका बाबु राजा जोशीले करिब 17,800 मत पाएर दोस्रो तथा करिब 15,300 मत पाएर नेकपा माओवादी तेस्रो स्थानमा रहेको थियो। चौथो स्थान ल्याउने विवेकशील साझा पार्टी उम्मेद्वारले करिब 2,300 मत पाएका हुन्। प्रदेशसभा चुनावमा भने भक्तपुर 1 कमा नेकपा एमालेका उम्मेद्वार हरिशरण लामिछाने करिब 12,700 मत पाएर विजयी भएका हुन्। काङ्ग्रेसका उम्मेद्वार जीवन खत्रीले करिब 9,900 मत पाएर दोस्रो तथा तेस्रो स्थानमा नेमकिपाका निरज लबजुले करिब 7,000 मत पाएका हुन्। अहिलेको नेकपाका उम्मेद्वार डिपी ढकाल त्यतिबेला विद्रोही उम्मेद्वारको रूपमा मैदानमा थिए। उनले 784 मत मात्र पाएका थिए। नेमकिपाले अहिले तिनै विद्रोही डिपीलाई आधिकारिक उम्मेद्वार बनाएको छ। नेमकिपाले पुरानो उम्मेद्वार उठाएको छ भने भक्तपुर काङ्ग्रेसको राजनीतिमा राम्रो पकड राख्दै आएका कृष्णलाल काङ्ग्रेसले उम्मेद्वार बनाएको छ। भक्तपुर 1 कमा चाङ्गुनारायण नगरपालिकाका सबै वडा तथा भक्तपुर नगरपालिकाको वडा नम्बर 10 पर्दछ। स्थानीय चुनावको समयमा एमाले काङ्ग्रेस नेमकिपाबीच प्रतिस्पर्धा रहेको थियो भने राप्रपा र माओवादी प्रभाव पार्न सक्ने शक्तिको रूपमा रहेको मत परिणामले देखाउँछ। चाङ्गुनारायण नगरपालिकाको निर्वाचनमा एमालेका सोमप्रसाद मिश्र करिब 805 मत पाएर विजयी भएका हुन्। मेयर पदमा काङ्ग्रेसका राजाराम खड्काले करिब 6,800 मत पाएका थिए। मेयर पदमै राप्रपाका रविन्द्र प्रताप शाह करिब 5,200 मत पाएर तेस्रो स्थान र नेमकिपाका न्युछे भत्त फोजु करिब 4,400 मत पाएर चौथो स्थान तथा माओवादीका शिवप्रसाद अधिकारीले करिब 7,000 मत पाएर पाँचौं स्थानमा रहेका थिए। चाङ्गुनारायणका 4वटा वडामा एमाले, 4वटा वडामा काङ्ग्रेस र 1वटा वडामा नेमकिपाका उम्मेद्वार वडा अध्यक्षमा विजयी भएका हुन्। चाङ्गुनारायणका सबै वडामा एमालेका उम्मेद्वारले करिब 8,400 मत पाएका थिए। काङ्ग्रेसका वडा अध्यक्ष उम्मेद्वारहरूले पाएको मत करिब 8,500, राप्रपाका उम्मेद्वारले पाएको अध्यक्षको सोही निर्वाचित नभएको भए पनि सबै वडा अध्यक्षहरूमा उम्मेद्वारले पाएको मत करिब 4,000 मत देखिन्छ। त्यस्तै एउटा वडामा मात्र निर्वाचन हुन सकेको नेमकिपाका उम्मेद्वारहरूले सबै वडामा प्राप्त गरेको मत करिब 3,100 छ। उता माओवादी उम्मेद्वार कुनै पनि वडामा विजयी हुन सकेनन्। माओवादीको उम्मेद्वारहरूले पाएको मत करिब 1,300 मात्र हुन आउँछ। भक्तपुर 1 कमा पर्ने भक्तपुरको वडा नम्बर 10 मा भने नेमकिपा 2,200 बढी भोट ल्याएर अग्रस्थानमा छ। यस वडामा काङ्ग्रेस करिब 500 मतको हाराहारी र एमाले 300 मतको हाराहारीमा देखिन्छ। भक्तपुर 1 कमा पर्ने स्थानीय तहमा प्रमुखमा एमाले उम्मेद्वारको पदमा मत 8,800, नेपाली काङ्ग्रेसका उम्मेद्वारले करिब 7,300, राप्रपा उम्मेद्वारले करिब 5,200, नेमकिपा उम्मेद्वारले करिब 6,600 र माओवादी उम्मेद्वारले पाएको मत 834 देखिन्छ। अघिल्लो प्रदेशसभा निर्वाचनमा विद्रोही बनेका माओवादीलाई डीपीलाई आधिकारिक उम्मेद्वार बनाएको खुला कुरा सुरुमा एमालेका कार्यकर्ताले रुचाएका थिएनन्। प्रारम्भमा पार्टीको चङ्गुनारायण नगर कमिटिको कार्यालयमा तालाबन्दी गर्ने सम्मको प्रतिक्रिया थियो। पार्टी हाइकमान्डको निर्देशनमा बाहिर सतहमा देखिने विद्रोह सामु पारिएको छ। तर एमालेको बलियो उपस्थिति रहेको स्थानमा माओवादी तर्फबाट उम्मेद्वार हुनुले ठूलो अर्थ रहेको छ। प्रदेशसभा निर्वाचनमा स्थानीय राजनीतिक प्रभावशाली भूमिका खेल्ने राप्रपा र नेकपा आफै एक्लै विजयी हुन नसके पनि परिणामलाई प्रभाव पार्न सक्ने भएकाले भक्तपुर 1 क नेकपा र काङ्ग्रेस बीच नै तीव्र प्रतिस्पर्धा हुने देखिन्छ। नेकपा काङ्ग्रेसको प्रतिस्पर्धाबीच नेमकिपा उस्किन सक्ने त होइन, राजनीतिक वृत्तमा चर्को विषय बनेको छ। दाङ निर्वाचन क्षेत्र 3 खमा हुने गइरहेको निर्वाचनमा नेकपा र काङ्ग्रेसबीच प्रतिस्पर्धा हुने देखिन्छ। 3 खमा नेकपा एमालेबाट निर्वाचित उत्तर कुमार ओलीको निधन भएपछि खाली भएको क्षेत्र हो। 3 खमा नेकपाबाट ओलीको विधवा विमला ओली छन् भने काङ्ग्रेसका पुराना नेता केशव आचार्य मैदानमा उत्रिएका छन्। काङ्ग्रेसका खुमबहादुर खड्का र दीपक गिरीको प्रभाव क्षेत्र मानिँदै आएको दाङ 3 को सङ्घीय निर्वाचनमा एमालेका हिराचन्द्र केसी करिब 40,000 मत पाएर विजयी भएका हुन्। दोस्रो स्थानमा काङ्ग्रेसका दीपक गिरीले करिब 33,700 मत प्राप्त गरेका थिए भने तेस्रो स्थानमा मालेले 1,400 मत पाएको देखिन्छ। प्रदेशसभा चुनावमा भने 3 कबाट काङ्ग्रेसका दिल्ली बहादुर चौधरी करिब 17,000 मत ल्याएर विजयी भए भने दोस्रो स्थानमा नेकपा माओवादीका जाग प्रसाद शर्मा करिब 14,000 मत प्राप्त गरेका थिए। 3 कमा राप्रपा लगायतका दलहरूको हैसियत 1000 भन्दा कम देखिन्छ। दाङ 3 खमा नेकपा एमाले उत्तर कुमार ओली करिब 23,900 मत पाएर विजयी भएका हुन्। काङ्ग्रेसका बुद्धिराम भण्डारीले करिब 17,500 मत पाएका हुन्। नेकपा र काङ्ग्रेस बाहेकका माले राप्रपाको उपस्थिति 1000 भन्दा कम रहेको देखिन्छ। दाङ 3 खमा तुलसीपुर नगरपालिका वडा नम्बर 1, 2, 10, 11 वडा पर्दछन् भने डङ्गीशरण, शान्तिनगर, बबई गाउँपालिका पर्दछन्। तुलसीपुर नगरपालिकाको 1 नम्बर वडामा एमालेका उम्मेद्वार विजयी भएका थिए भने वडा नम्बर 2, 10 र 11मा काङ्ग्रेसका उम्मेद्वार विजयी भएका हुन्। तुलसीपुर नगरमा एमालेका वडा अध्यक्ष उम्मेद्वारले करिब 4,000 मत पाएका थिए भने काङ्ग्रेसका उम्मेद्वारले पाएको मत करिब 4,200 र माओवादीले वडामा उम्मेद्वारले पाएको मत करिब 1,600 थियो। डङ्गीशरण गाउँपालिकाका अध्यक्षमा एमाले, उपाध्यक्षमा काङ्ग्रेस विजयी भएको थियो। 7वटा वडा रहेको डङ्गीशरणमा वडाहरूमध्ये एउटामा एमाले, 3वटा वडामा काङ्ग्रेस र 3वटा वडामा माओवादी उम्मेद्वार विजयी भएका हुन्। डङ्गीशरणमा 7वटै वडाहरूमा एमालेका उम्मेद्वारहरूले करिब 2,600 मत पाएका थिए। काङ्ग्रेसका वडा अध्यक्ष उम्मेद्वारहरूले पाएको मत करिब 2,800, माओवादी उम्मेद्वारहरूले पाएको मत करिब 2,500 मत पाएका थिए। शान्तिनगर गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष लगायतका 4वटै वडामा काङ्ग्रेसका उम्मेद्वार, 3वटा वडामा माओवादी तथा एउटा वडामा एमाले विजयी भएका हुन्। शान्तिनगरको सबै वडामा एमाले पाएको मत करिब 3,000 हुन्छ भने काङ्ग्रेस उम्मेद्वारले पाएको मत करिब 4,000 र माओवादी उम्मेद्वारले पाएको मत करिब 3,300 रहेको छ। त्यस्तै बबई गाउँपालिका चुनावमा अध्यक्ष, उपाध्यक्ष लगायतका 5वटा वडामा एमाले, एकवटा वडामा काङ्ग्रेस तथा एउटा वडामा स्वतन्त्र निर्वाचित भएका हुन्। बबईका सबै वडामा एमाले पाएको मत करिब 4,300, काङ्ग्रेसका उम्मेद्वारले पाएको करिब मत 3,800 र माओवादीले पाएको मत करिब 2,200 छ। दाङ 3 खमा पर्ने तुलसीपुर वडा नम्बर 1, 2, 9 र 10 का वडा अध्यक्षहरू तथा डङ्गीशरण, शान्तिनगर, बबई गाउँपालिकाका अध्यक्षहरूको उम्मेद्वारमध्ये एमालेका उम्मेद्वारहरूले करिब 14,400, काङ्ग्रेसका उम्मेद्वारहरूले करिब 14,800 र माओवादी उम्मेद्वारहरूले करिब 7,000 मत पाएको देखिन्छ। 5 नम्बर प्रदेश प्रमुख शङ्कर पोखरेलको प्रभाव क्षेत्र मानिने दाङ 3 खमा प्रतिस्पर्धी उम्मेद्वार विमला ओली उत्तम कुमार ओलीको सभासदको रूपमा राजनीतिमा प्रवेश गरेकी हुन् भने दाङको काङ्ग्रेस राजनीतिमा पुराना नेता भनेर चिनिएका केशव प्रतिस्पर्धामा छन्। त्यसो त 2 क अन्तर्गत पर्ने घोराई 16 वडामा पनि निर्वाचन हुँदैछ। प्रदेश प्रमुख सांसद शङ्कर पोखरेलको क्षेत्रमा पर्ने 16 नम्बरमा स्थानीय चुनावमा एमालेका लक्षण बुढा निर्वाचित भएका थिए। बुढाको निधनपछि हुन लागेको निर्वाचनमा नेकपाले सुरेश केसीलाई आधिकारिक उम्मेद्वार बनाएको छ भने पूर्व एमालेका जगलाल चौधरी बागी बनेका छन्। वडा नम्बर 16मा काङ्ग्रेसले ताराबहादुर डाङ्गीलाई उम्मेद्वार बनाएको छ। शङ्कर पोखरेलले आफू 3 खको चुनावमा केन्द्रित भएको बताउँदै आएका छन् र घोराई 16को सन्दर्भमा फेसबुकमा आधिकारिक उम्मेद्वारलाई जिताउन आग्रह गरेको स्ट्याटस मात्र राखेका छन्। शङ्करको गृहनगरमा भइरहेको यस चुनावमा शङ्करले भित्रभित्रै जगलाल सघाएको अनुमान गरिँदैछ, जसको प्रत्यक्ष प्रभाव 3 खमा भइरहेको प्रदेशसभा चुनावमा परिरहेको स्थानीयहरूको चर्चाको विषय छ। बागलुङ 2 खमा राष्ट्रिय जनमोर्चाका प्रदेशसभा सांसद टेकबहादुर घरतीको निधनपछि चुनाव हुन लागेको। बागलुङ 2बाट सङ्घीय संसदमा नेकपा माओवादीका देवेन्द्र पौडेलले करिब 28,800 मत प्राप्त गरी विजयी भएका हुन्। काङ्ग्रेसका उम्मेद्वार नरबहादुर पुनले करिब 19,900 मत प्राप्त गरेका थिए। एमाले, काङ्ग्रेस, माओवादी र जनमोर्चाको राजनीतिक मैदान मानिने बागलुङको प्रदेशसभा निर्वाचन 2 खबाट जनमोर्चाका टेकबहादुर घरती नेकपाको उम्मेद्वार बनेका थिए। घरतीले करिब 11,800 मत पाएर विजयी भएका थिए। काङ्ग्रेसका उम्मेद्वार जितबहादुर शेरचनले करिब 8,600 मत पाएर दोस्रो स्थान लिएका थिए। अहिले यस क्षेत्रमा जनमोर्चाका स्थानीय नेता खेमबहादुर साई नेकपाको उम्मेद्वार बनेका छन् भने काङ्ग्रेसले जितबहादुर शेरचनलाई फेरि मैदानमा उतारेको छ। बागलुङ 2 खमा ढोरपाटन नगरपालिकाका सबै वडा, निसीखोला तथा तमनखोला गाउँपालिका पर्दछन्। स्थानीय चुनावमा ढोरपाटन नगरको मेयरमा देवकुमार नेपाली विजयी बनेका थिए। माओवादी कार्यकर्ता नेपाली पार्टीले टिकट नदिएको झोकमा उम्मेद्वार दर्ता हुन दिने एमाले प्रवेश गरेर उम्मेद्वार बनेका हुन्। उनीहरूले मेयर पद पनि हात पारेका हुन्। 2 खको चुनावमा नेपालीको प्रभावकारी भूमिका देखिन्छ। एमालेको पुराना नेता कार्यकर्ताको असन्तोषबीच जनमोर्चाका खेमबहादुरको उम्मेदवारी चुनौतीपूर्ण देखिन्छ। नेकपाका लागि आन्तरिक असन्तोष व्यवस्थापन गरिसकेको भए पनि एमाले, माओवादी तथा जनमोर्चाका समर्थकबीच समन्वय सहज देखिन्न। पूर्व माओवादी शेरमान घरतीको बागी उम्मेदवारीको व्यवस्थापन भएर घरती आफै खेम विक्रमको पक्षमा खुलेर प्रचारमा लाग्नुलाई सकारात्मक कदम भनेको छ नेकपाले। स्थानीय तहको निर्वाचनमा ढोरपाटन नगरपालिकामा एमाले, माओवादी र जनमोर्चाबीच प्रतिस्पर्धा थियो। मेयर, उपमेयर सहित 3वटा वडामा एमालेका उम्मेद्वार विजयी भएका थिए। जनमोर्चाका उम्मेद्वार 3वटा वडामा, माओवादीका उम्मेद्वार 3वटा वडामा तथा काङ्ग्रेस एउटा वडामा मात्र विजयी भएको थियो। ढोरपाटनको चुनावमा एमाले करिब 2700 मत पाएर विजयी भएको थियो भने काङ्ग्रेसका उम्मेद्वारले करिब 1900, माओवादीका उम्मेद्वारले करिब 1100 तथा जनमोर्चाका उम्मेद्वारले करिब 1600 मत प्राप्त गरेका थिए। त्यस्तै 2 खमा पर्ने निसीखोला काङ्ग्रेस, माओवादी र जनमोर्चाको प्रतिस्पर्धा रहेको गाउँपालिका हो। अध्यक्ष, उपाध्यक्ष सहित 4वटा वडामा काङ्ग्रेसका उम्मेद्वार विजयी भएका हुन्। एउटा वडामा माओवादी र एउटा वडामा जनमोर्चा तथा एउटा वडामा स्वतन्त्र उम्मेद्वार विजयी भएका हुन्। तमन खोला गाउँपालिका पनि नेपाली काङ्ग्रेस अग्रस्थान तथा माओवादी, एमाले र जनमोर्चाको उपस्थिति देखिन्छ। स्थानीय चुनावमा तमन खोलामा गाउँपालिकाको मेयर, उपमेयर लगायत 3वटा वडामा काङ्ग्रेस, 2वटा वडामा माओवादी र 1वटा वडामा एमाले उम्मेद्वार विजयी भएका हुन्। बागलुङ 2 खमा ढोरपाटन नगरपालिका, निसी खोला तथा तमन खोला गाउँपालिका स्थानीय चुनावमा एमाले मेयर तथा अध्यक्षका उम्मेद्वारले पाएको मत करिब 3000 हुन्छ। काङ्ग्रेसका उम्मेद्वारले पाएको मत करिब 6900 र माओवादीले पाएको मत करिब 4400 तथा जनमोर्चाका उम्मेद्वारले पाएको मत करिब 3400 थियो। एमाले, माओवादी तथा जनमोर्चाका उम्मेद्वारले स्थानीय तहको निर्वाचनमा करिब 10,800 मत पाएका हुन्। करिब 1000 अर्थात् करिब 11,800 मत पाएर जनमोर्चाका उम्मेद्वार टेकबहादुर घरती निर्वाचित भएका थिए। उता काङ्ग्रेसका उम्मेद्वार जितबहादुर शेरचनले पाएको करिब 8600 मत त्यसै क्षेत्रका काङ्ग्रेसका मेयर अध्यक्षले पाएको मतभन्दा करिब 1700 मत बढी थियो। स्थानीय तहको चुनावमा त्रिपक्षीय भिडन्त भएको पृष्ठभूमिमा सङ्घीय र प्रदेशसभामा भने नेकपा र काङ्ग्रेसबीच प्रतिस्पर्धा भएको थियो। केन्द्र तथा प्रदेशसभा अधिकांश स्थानमा नेकपाको वर्चस्व रहेको अहिलेको अवस्थामा भइरहेका चुनावी नतिजामा 2 वर्ष अघिकै राजनीतिक गणित दोहोरिने हो वा सरकारका काम कारबाहीको आधारमा मतदाताको मन बरालिने हो। आसन्न उपचुनावमा रिक्त रहेका स्थानीय तह, प्रदेशसभा र सङ्घीय संसदमा जनताका प्रतिनिधि छानिनेछन्। तर योभन्दा महत्त्वपूर्ण कुरा सरकारले कार्यशैलीको तथा एमाले र माओवादी एकीकरणको मात्र मापन गर्न कडी बनेको छ अहिलेको उपनिर्वाचन। हेरौँ अब कसले जित्छ।